यो मन त मेरो नेपाली हो।
मम्मीहरू त अहिले पनि सन्तुष्ट हुनुहुन्न होइन, अब छोराछोरीहरूलाई विदेश पठाएर को नै आमा बुवा खुसी हुनुहुन्छ होला र होइन।
उहुँ, उहुँ, त्यही त।
अब मैले मेरो लागि मात्रै भनेर म केही पनि सोचिराखेको हुँदिनँ कि, अब किनकि मसँग मेरो हस्बेन्ड रिलेटेड हुनुहुन्छ होइन।
उहुँ,
मम्मीले बिर्सिनुहुन्छ छोरीको बर्थडे कतिखेर हो भनेर होइन, तर मेरो सासु आमालाई चाहिँ याद हुन्छ।
अहँ। चिना देखाउन गएको थियौँ कि हामी दुईजना, के हुन्छ त हाम्रो भनेर हामी यसरी सँगै बसिरहेको थियौँ। अनि त्यहाँ धेरैजना हुनुहुन्थ्यो कि बुवाले उता हेरिराख्नु भएको थियो।
त्यसपछि अब आफ्नो साथीहरू धेरै छैनन् वरिपरि होइन, अब आफू कामबाट आएपछि जाने ठाउँ कोही छैन, घरमा आउँदा कोही पनि छैन होइन।
उहुँ, छैन।
अब आफूलाई थाकेर आउँदाखेरि चाहिँ मेरो हस्बेन्डको एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले गर्दाखेरि चाहिँ यहाँ आऊ, यहाँ राम्रो हुन्छ यताउति भनेर उहाँले सम्झाउनु भयो।
अहँ, उहुँ,
त्यसपछि हामी डार्विन आयौँ होइन।
उहुँ। अहिलेको केसमा चाहिँ एकदम धेरै काम नपाउने डार्विनमा पनि होइन, अनि एकदम कोठै नपाउने पनि कस्तो यो सर्टेज भइराखेको छ के।
हजुर, प्राय सबैको क्वेसन चाहिँ ओहो त्यहाँ त कति धेरै क्रोकोडाइल हुन्छ अरे, त्यहाँ त एकदम सर्पहरू हुन्छ अरे, बाटो बाटो हिँड्छ अरे।
उहुँ। एउटा कुन चाहिँ त्यस्तो ठाउँ छ जुन ठाउँ चाहिँ जतिचोटि गए पनि आफूलाई धितै मर्दैन?
म नेपालबाट आउँदा त म त यङ जस्तो लाग्थ्यो नि त मलाई मम्मी बाबाहरू चाहिँ।
अँ।
अब बिस्तारै बिस्तारै अब अलिकति बुढो भएको जस्तो देखिने, अलिकति चबरी आए जस्तो देखिने होइन छालामा।
उहुँ। आमाहरूलाई यहाँबाट मजाले पैसा तिर्दिएर त्यो ठाउँमा राख्दा राम्रो कि हामी नै गएर केयर गर्दा राम्रो त?
म यहाँ बस्नु भन्ने फिक्स छैन, त्यही भएर पछि मैले प्यारेन्ट्सलाई यहाँ ल्याउँला भन्न चाहिँ अब म अहिले भन्न सक्दिनँ होइन।
छैन।